दिदीले भाइलाई र बहिनीले दाजुलाई अनि भाइले दिदीलाई र दाजुले बहिनीलाई विधिपूर्वक पूजा गर्ने दिन भाइटीका। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयामा तिथिसम्म 5 दिन मनाइने तिहार अर्थात् यमपञ्चकको महत्त्वपूर्ण दिनको रूपमा भाइटीकालाई चिनिन्छ। भाइटीकालाई दाजुभाइसँग भेटघाट हुने, बिग्रेको सम्बन्ध सुधार गरी अझ दिगो बनाउने माध्यमको रूपमा लिइन्छ। भाइटीका लगाउँदा दुबो र तेलले छेक्नु, ओखर फुटाउनु र मखमली माला लगाइदिनुको महत्त्व बेग्लै छ। पौराणिक कथासँग भाइटीका जोडिएको छ। परापूर्व कालमा मृत्युका राजा यमराज बहिनी यमुनालाई भेट्न यमलोकबाट पृथ्वीमा लामो समय आएका थिएनन्। त्यसैले यमुनाले निम्ता दिएर दाजुलाई बोलाएको र त्यो बेलामा यमपञ्चक परेको थियो। यमराज यमपञ्चकभर यमुनाको घरमा बसेको किंवदन्ती रहेको छ। भाइटीकाको दिन यमुनाले दाजुलाई पूजा गरी उपहार दिएर दाजुसँग आशीर्वाद लिएदेखि भाइटीका सुरु भएको विश्वास गरिन्छ। यमपञ्चकको पाँचौं दिन भाइटीका पर्दछ। दिदी बहिनीले दाजुभाइलाई अघिल्लै दिन भाइटीकाको निम्ता दिने चलन छ। दाजुभाइको मङ्गलको कामना गर्दै ढोकामा फोडिने ओखरले बाधा अड्चन हट्ने र कालले समेत लाँदैन भन्ने विश्वास गरिन्छ। दाजुभाइलाई लगाइदिने मखमली सयपत्री तथा दुबोको मालाले मखमली जस्तो कहिल्यै नओइलाउने, सयपत्रीको रङ जस्तो कहिल्यै उडेर नजाने र दुबो जस्तै सधैँ मौलाइरहने विश्वास गरिन्छ। त्यसैगरी निधारमा लगाइदिने सप्तरङ्गी टीकाका सेतो रङ शान्ति, रातो मङ्गल, हरियो सद्बुद्धि, पहेँलो दीर्घजीवी र निलो निरोगिताको प्रतीक मानिन्छ। दाजुभाइप्रतिको प्रेम रङ जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिने भएकाले नेपाली समाजमा भाइटीकाको बेग्लै महत्त्व रहँदै आएको छ।